हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु र म चाहिँ भर्खरै उठ्दैछु र आजको भ्लगमा चाहिँ म हजुरहरूलाई मेरो मर्निङ रुटिन सेयर गर्दैछु कि म घरमा आउँदाखेरि चाहिँ के मेरो मर्निङ रुटिन के हुन्छ, म के गर्छु होइन, त्यो भन्ने छु है। अनि मेरो मर्निङ रुटिन ठ्याक्कै 7:23 देखि सुरु हुन्छ है। 7:23, 7, 7:30देखि नै सुरु हुन्छ मेरो मर्निङ रुटिन। सो अब चाहिँ म ब्रस गर्छु, ब्रस गरेपछि चाहिँ अब बाँकी कुरा हेरौँला होइन।
श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारि बरनउँ रघुबर बिमल जसु जो दायक फलचारि बुद्धि धनु जानिके सुमिर पवन कुमार बलबुद्धि विद्या देहु मोहि हरखिलेश विकार। सबै जय हनुमान ज्ञान गुण सागर जय कपीस तिहु लोक उजागर रामदूत अतुलित बलधाम अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी कुमति निवार सुमति के संगी कंचन बरन विराज सुवेशा कानन कुंडल कुंचित केसा। हाथ वज्र ध्वजा विराजे कांधे मूज जनेऊ साजे शंकर सुवन केसरी नंदन तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर राम काज करिबे आतुर। प्रभु चरित्र सुनिबे रसिया राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे रामचंद्र के काज सवारे लाए सजीवन लखन जिलाए। श्री रघुवीर हर्षि लाए। रघुपति कीन्ही बहुत बड़ाई तुम मम प्रिय भरत सम भाई। सहस बदन तुम्हरो जस गावे अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा नारद सहित ऐसा। जम कुबेर दिगपाल जहाँ कवि कवि कहि सके गाते। तुम उपकार सुग्रीव कीन्हा राम मिलाए राजपद दीन्हा। तुम्हरो मंत्र विभीषण माना लंकेश्वर भए सब जग जाना। जुग सहस्त्र जोजन पर भानु लील्यो ताहि मधुर संपूर्ण।
अलराइट गाइज है, मैले चाहिँ अहिले हुन्छ नि अब सबै काम गरी भइसक्यो बिहानको लगभग। अब तिनवटा मेन काम बाँकी छ, एउटा त एक्सर्साइज गर्नु बाँकी छ, अर्को ब्रेकफास्ट खान बाँकी छ, अनि अर्को पढ्न बाँकी छ। अनि अब त्यो तिनवटा काम भएपछि मेरो मर्निङ रुटिन खत्तम। सो अब चाहिँ भने म यहाँ अब एक्सर्साइज गर्छु। एक्सर्साइज गर्न लगभग 10-20 कति 20-30 मिनट लाग्छ। सो तपाईँहरू चाहिँ त्यो यसो टाइम ल्याप्सहरू हेर्नु। ल है, अब चाहिँ म एक्सर्साइज भइसकेको छु अनि अब चाहिँ म ब्रेकफास्ट गर्न लागिरहेको छु। ब्रेकफास्टमा आज छ अन्डा, बिस्कुट अनि त्यसपछि यो हर्लिक्स छ है। सो यति खान्छ अनि म त्यसपछि पढ्न थाल्छु है त। माथि विजय पनि त्यहाँ थिएन। त्यसैले राजनीतिक विकासका मूलक नीति समिति भएपछि आधिकारिक घोषणा गरियो। है गाइजहरू, मैले अघि भर्खरै पढेर भ्याइसकेको छु। अनि त्यसपछि अब चाहिँ म केही बसेर अब लगभग 11 भइसकेको छ, 11 भइसक्यो। अनि यसपछि त अब त्यही हो होइन, बस्ने खाने अनि त्यही हो, मर्निङ रुटिन यताबाट सकियो मेरो। सो यदि अहिलेसम्म हेरिराख्नु भएको छ भने लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु र सब्सक्राइब गर्न नबिर्सिनु होला। र आजको भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। भोलि अझै राम्रो भ्लग आउनेछ। So thank you so much for watching, bye.